कहाँ छ? अपराधीलाई मार्ने, मान्छे मारेको मान्छे मार्ने।
यति बेला नेपाली ब्रोको श्रीमतीको दिदी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र यति बेला बालाजु चौकीमा आउनु।
भनिरहेको छु कि यो कस्तो मान्छे भन्थ्यो नि, नेपाली ब्रो भनेर नामले एकदम चिनिन्छ होइन। र उसको बारेमा म केही आज तपाईँहरूलाई बताउँछु, यो मान्छे कस्तो खालको मान्छे हो भनेर बताउँदैछु। र पहिला सुरु पुरा भिडियो हेर्नु होला, स्किप नगर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, ठिक छ। र म भन्छु अब यो नेपाली ब्रो भनेको चाहिँ रेस्लिङबाट चिनिन्थ्यो क्या, पहिला रेस्लिङबाट चिन्यो, त्यसपछि रेस्लिङ खेलेपछि टिकटक आयो, टिकटकमा भाइरल भएर चाहिँ भनौँ न यो पनि मेरो गर्लफ्रेन्ड हो, त्यो पनि मेरो गर्लफ्रेन्ड भन्ने, मिडियामा ल्याउने, कुराकानी गर्ने, कहिले मोटरसाइकल बेच्ने भन्ने, सोरुम भन्ने जागिर गरेको छ भन्ने, कहिले सोरुमको जागिर गर्ने मान्छेलाई नै मालिकलाई नै मेरो बडीगार्ड भन्ने, कहिले के भन्ने, जुन किसिमको यो भनौँ न भाइरल अरूलाई त्यो जुन किसिमको यो भाइरल भूत चढेको थियो यसलाई, यो नेपाली ब्रोलाई। र उसको श्रीमती र ऊ बिचमा जहिले पनि सामान्य झगडा त जसको घरमा नि हुन्छ, तर उसको श्रीमतीले उसको बच्चाले पुलिसलाई चाहिँ पटक पटक रिपोर्ट गर्दाखेरि पनि पुलिस चाहिँ भनौँ न पुलिसले चाहिँ उहाँलाई छोडिदिएको, नेपाली ब्रो आयो भने ह्यान्डसेक गर्ने अनि केही पनि नगर्ने, ह्यान्डसेक गर्ने र त्यत्तिकै भनौँ न छोडिदिएको। त्यो छोडेको हुनाले चाहिँ मलाई चाहिँ यसमा पनि पुलिसको गल्ती छ क्या। पुलिसले पहिल्यै सुरु रिपोर्ट पटक पटक 4-5 चोटि रिपोर्ट गरेपछि त किन गर्यो त, एउटै मान्छेले धेरै पटक किन गर्यो त भनेर, के हो राष्ट्रिय खेलाडी भएर उसलाई छुट भयो त हो? राष्ट्रिय खेलाडीलाई छुट हुन्छ? जति गल्ती जे गरे पनि छुट हो त? हँ? नराम्रोसितले श्रीमतीको अहिले एकदम हत्या गरेको छ, त्यो जम्मालाई थाहा भएको कुरा हो अहिले होइन। र यस्तो मान्छेलाई उहाँको भनौँ न ससुराले, उहाँको सासूले, उहाँको चाहिँ भनौँ न बुढीको दिदीले चाहिँ के भनेको छ भनेदेखि ज्यानको बदला हामीलाई ज्यानै चाहिएको छ। जुन किसिमले चाहिँ उहाँले त त्यस्तो हत्या गर्यो नि नेपाली बुढोले चाहिँ नगर्नु किसिमको नगर्नुपर्ने थियो, किनभने यो नै नामर्दले गर्ने चिज हो कि आफ्नै श्रीमतीलाई त्यस्तो गर्छ, आफ्नै बालबच्चालाई टुरो बनाउने कस्तो बाउ हो त यो, आफ्नै बालबच्चालाई टुरो बनाउने बाउ, भोलि पर्सि यसको भविष्य कस्तो होला त? अब केटीको लैलै लागेर घरमा।
अपराधीलाई मार्ने, मान्छे मारेको मान्छे मार्ने।
यति बेला नेपाली ब्रोको श्रीमतीको दिदी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। र यति बेला बालाजु चौकीमा आउनु भएको छ र नेपाली ब्रोलाई यहाँ चौकीमा थुनिएको छ। दर्शक महानुभावहरू, उहाँहरूको आफन्तहरू एकदमै यहाँ भिड लागेको छ आफन्तहरूको, देख्न सक्नुहुन्छ।
आमा छोरालाई मार्छु भनिरहेको क्या त्यसले।
मार्छु भन्थ्यो, उसले कुरा खुलाएर त्यति अब बाबुआमालाई पिर हुन्छ भनेर भन्दैन थियो कि।
छोरो 12मा पढ्छ अहिले, छोरो 12मा एक्जाम दिएर बसे, त्यसलाई पनि मार्ने अनि बुढीलाई पनि मार्ने भनेर नै हो क्या।
आमा छोरालाई मार्ने प्लान थियो नि त उसँग।
अनि उसको पर स्त्रीसँग चाहिँ लसपस भएको होइन, प्रेममा परेको भन्ने खबरहरू बाहिरको छ नि।
त्यो मुर्दार ना केटी बोकेर हिँड्छ अरे मुर्दार।
केटी बोकेर हिँड्न त साबाजी सबै साम्रा भएका भालुहरू सबै नाचे अनि उसो के अरे पशुपतिमा चढाउनु राखेको मुर्दारको माथि यत्रो यत्रो साप्रा लुचे नि, यसरी what what बनाएर टिकटकमा हालेर नाचे नि, त्यहाँ आएन।
त्यो टिकटकमा हेर्नु न, गिन्दा होइन त मुर्दार, गिन्दा।
तपाईँहरू शिक्षक हुनुहोस्, महिला जाति एक भएर जानुहोस्, यो ज्यानको बदला ज्यानै लिनपर्छ।
लिने हो बा, लिने हो।
कुरा भने सफा हुन्छ। यो नेपालमा राम्रोसित बाँच्न 77 जिल्लाका डकैतीहरू पसेर यो नेपाल सिद्ध्याएका छन्, बुझ्नुभयो?
काट्यो हाम्रो मासु खानालाई त्यसलाई
77 जिल्लाका मैले पाखा फेर मान्छे मारे, मैले एउटा घर यहाँ छ भने एउटा ऊ।
अनि त्यसलाई।
कसरी यस्तो भयो हुन पुग्यो?
अब डिभोर्स गर्ने भएपछि यो केटो भने खालि रन्नी लिएर हिँड्ने हो कारमा, त्यो पनि आर्मीकै हो पहिला हेर्नुहोस्। अनि त्यहाँबाट हिँड्दा हिँड्दै गर्दा गर्दै चाहिँ नि अब अति साह्रै भयो नि त। दिदीभाइ छोरा छन्, एउटा 3 वर्षको बच्चो छ, हामीलाई समस्या 3 वर्षको बच्चोको भयो हो।
नेपाली ब्रो चाहिँ तपाईँको ज्वाइँ हो।
अनि अब त्यो बच्चो कसरी हुर्काउने? अब आमा त मारिदियो मारिदियो, अब त्यसलाई पनि मार्न पाऊँ भन्ने माग हो हाम्रो, यही हो मेरो।
केले मारे रहेछ, केले हाने रहेछ?
अब हान्न त अब काटियो भनिएको छ, अब देख्न पाएको छैन लास पनि, त्यसलाई पनि देखेको छैन हामीले।
पहिला पनि यस्तो केही थियो बुवा?
होइन, उनीहरूको मोटामोटी घर झगडा त जसको नि भइ नै हाल्छ।
हुँदा हुँदा पनि केटीलाई ल्याउने, बुढीलाई वास्ता नगर्ने यस्तो नेपाली ब्रो हो। त्यस कारण बुढीले पटक पटक हामीलाई यसले हातपात गर्ने, कुट्ने, मार्छु भनी धम्की दिइरहेको छ भनेर पुलिसलाई रिपोर्ट गर्दाखेरि पनि पुलिसले पनि केही नगरेपछि आज आएर ठुलो घटना भएको छ साथीहरू। अब यसमा हजुरहरूले के कमेन्ट म्यासेज गर्नु छ गर्नु होला मनमा लागेको। नेपाली ब्रो जस्तो घटिया मान्छे संसारमा कोही पनि छैन र कहिले पनि हुनु छैन र हुँदा पनि नहोस्। किनभनेदेखि आफ्नो स्वार्थको लागि एउटा भनौँ न बिहे गरेको पुरुष हो या महिला होस्, बिहे गरेपछि आफ्नो एउटा उसमा बस्नुपर्छ। श्रीमती हो, यसले केही गर्दैन भनेर केटी ल्याउने, यो मेरो गर्लफ्रेन्ड भन्ने, टिकटकमा ए जे पाइ त्यही बोल्ने, भिडियो मिडियाहरूलाई बोलाउने, घरमै भिडियो बनाउने, म यस्तो हो, म रेस्लिङ खेल्ने, म यहाँ त्यहाँ हो, ए मेरो गर्लफ्रेन्ड छ, ए बुढीको त मलाई मतलब छैन, यस्तो जुन किसिमले यसले भन्थ्यो नि। पुलिस सबभन्दा ठुलो कुरा पुलिसको नि गल्ती छ है साथीहरू। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? पुलिसको नि गल्ती छ। कसरी गल्ती छ नि, पटक पटक चाहिँ नेपाली ब्रोको श्रीमती छोराले चाहिँ मुद्दा गरेपछि नेपाली ब्रोले चाहिँ हामीलाई चाहिँ पिट्छ, मार्छु भन्छु, धम्की दिन्छ, यस्तो भनेपछि पनि चुप्पो लाएर बस्ने हो त? पुलिसहरू छोड्ने हो त? र यसमा को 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 हात छ? प्रकाश भुजेलको नि हात छ भन्ने सुनेको थियो, त्यो हो कि होइन? अब सत्य हो कि होइन साथीहरू होइन, नबुझिकन प्याच बोल्नु चाहिँ हुँदैन होइन। र यसमा को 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 हात छ? एक्लैले गरेको त होइन होला। सुने अनुसार चाहिँ उसको श्रीमती चाहिँ नेपाली ब्रोको श्रीमती चाहिँ भनौँ न एउटा त सरकारी कर्मचारी हो, काम गर्छ, पुलिस हो होइन। आउँदाखेरि चाहिँ गाडीले ठक्कर दिएर चाहिँ स्कुटर ढल्यो, गाडीले ठक्कर दिएपछि चाहिँ अनि जहाँ ढल्यो त्यहाँनिर नेपाली ब्रोले चाहिँ भनौँ न जुन किसिमको काण्ड गरेको छ, नगर्नु पर्ने कि हरकत गरेको छ होइन। आफ्नो श्रीमतीलाई भनौँ न सानोतिनो झगडा आउँछ, त्यसरी हान्दाखेरि हात कामेन होला अलिकति। आफ्नो श्रीमती भनेको त आफ्नो मुटु हो, आफ्नो प्राण हो। बाँचुन्जेल भनेको लोग्ने स्वास्नी भनेको रथको दुईटा पाङ्रा हो। मान्छे मात्रै ठुलो भएर के हुन्छ, दिमाग चाहियो ठुलो क्या। केटीको चक्करमा त्यस्तो केटी भने जीवनमा जति नै पर्छ, श्रीमती भने कहिले पनि पाउँदैन क्या, जस्तै होस् क्या। श्रीमती भने श्रीमती, श्रीमतीले गर्दा नै नेपाली ब्रो आज यति नाम चम्केको, यतिसम्मको स्ट्रगल श्रीमतीले गरेको हो क्या। त्यसले के त्यो त गजरी ट्याप
हेर्नुहोस्, अनि त्यहाँबाट हिँड्दा हिँड्दै गर्दा गर्दै चाहिँ नि अब अति साह्रै भयो नि त। दिदीभाइ छोरा छन्, एउटा 3 वर्षको बच्चो छ, हामीलाई समस्या 3 वर्षको बच्चोको भयो हो।
नेपाली ब्रो चाहिँ तपाईँको ज्वाइँ हो।
अनि अब त्यो बच्चो कसरी हुर्काउने? अब आमा त मारिदियो मारिदियो, अब त्यसलाई पनि मार्न पाऊँ भन्ने माग हो हाम्रो, यही हो मेरो।
केले मारे रहेछ, केले हाने रहेछ?
अब हान्न त अब काटियो भनिएको छ, अब देख्न पाएको छैन लास पनि, त्यसलाई पनि देखेको छैन हामीले।
पहिला पनि यस्तो केही थियो बुवा?
होइन, उनीहरूको मोटामोटी घर झगडा त जसको नि भइ नै हाल्छ सर, होइन र? अब यस्तो अब काटमारै त चलेको थिएन। अब केटीहरू चाहिँ अर्को केटी पनि लिएर आएको छ त्यसले। अब अर्को केटी लिएर आउने, घरमा चाहिँ नि अब छोराको आमाहरूलाई वास्ता नगर्ने, दङ्ग दुङ्ग बनाउने, लट्टीपट्टि बनाउने, खाने, हिँड्ने, यस्तो यस्तो चाहिँ तहस इन्डियामा।
कमेन्ट म्यासेज गर्नु होला। नामर्द जुन किसिमले गरेको छ नि, जुन किसिमको हरकत, पुलिसको नि ठुलो गल्ती छ क्या यसमा। पटक पटक भनौँ न मुद्दा दायर भएपछि त पुलिसले एक्सन लिनु पर्यो नि त, किन यस्तो भइरहेको? पुलिसले केही पुलिसको लापरवाहीले गर्दाखेरि जुन किसिमको यो भइरहेको छ। अब यसमा के हुन्छ, जन्म कैद हुन्छ कि फेरि धरोटीमा छुट्छ? तपाईँलाई कस्तो लाग्छ साथीहरू? मलाई त लागिरहेको छ कि नेपाली ब्रो धरोटीमा छुट्छ। ल हेरिराख्नु, मैले भनेको छ यो। अब पछि यसको पछि यसपछि भिडियो म तपाईँहरूलाई अपडेट दिँदैछु होइन, के हुन्छ भनेर दिनका दिन म तपाईँलाई भिडियो अपडेट दिँदैछु। भिडियो हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। र म के भन्दैछु भनेदेखि यो धरोटीमा छुट्छ, हेर्नुहोस् हेरिराख्नु, यो धरोटीमा छुट्छ। किन भनेदेखि यसले ठुल्ठुलो मान्छे चिनेको छ, यसले नभए नि यसको त्यो आसेपासेले चिनेको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि यस्तो मान्छेलाई कस्तो सजाय दिने हो? ल आफै तपाईँहरू भन्नु र कमेन्ट गर्नु होला साथीहरू होइन। म के भन्न चाहन्छु भनेदेखि भोलि यस्तै भिडियो लिएर म तपाईँहरूलाई अपडेटको साथमा आउँछु साथीहरू। त्यति दिनको लागि भिडियो तपाईँले हेर्निरहनु भएको कारणले गर्दाखेरि तपाईँलाई धेरै धेरै धन्यवाद। दुई हात जोडेर च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। भोलि यस्तै अपडेटको साथ भोलि म अर्को पार्ट लिएर आउँछु, यसको के के भइरहेको छ, यसलाई कस्तो सजाय दिने हो र यसलाई के गर्ने हो भनेर नेपाली ब्रोलाई जुन किसिमको गरेको छ नि।